हामी सँगै चर्को स्वरले पढ्नेछौँ। भजन सङ्ग्रह 55:22 पद, तिम्रो चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीहरूलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। फिलिपी 4:5 र 6 र 7 पद, 6 र 7 पद फिलिपी 4 अध्यायको सँगै पढ्नेछौँ। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमप्रभुको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष होस्। यो वचनलाई हामी एकछिन मनन गरेर हामी सबैजनाले यो समय हामी आफआफैको निम्ति वचनको लागि प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान परमेश्वर पिता, प्रभु येशू ख्रीष्ट, पवित्र आत्मा, तपाईँ परमेश्वरले हाम्रो बीचमा आज जुन वचन यसरी पढ्नलाई हामीलाई सहायता गर्नुभएको छ, जुन वचन तपाईँ परमेश्वरद्वारा आज हाम्रो जीवनमा तपाईँ परमेश्वर बोल्नुभएका होस्। येशू सुन्ने सुनाउने दुवैको साथमा तपाईँ हुनुहोस् येशू प्रभु तपाईँको नाउँमा, आमेन। अब हामी वचनमा जानुभन्दा पहिला आज यहाँहरूको बीचमा मैले भन्न चाहेको वचनको विषय चाहिँ चिन्ता र फिक्री, चिन्ता र फिक्रीको बारेमा यहाँहरूको बीचमा मैले प्रभुबाट जे पाएको छु त्यो कुरा पस्कने छु। र त्योभन्दा पहिला हामीले वचन अध्ययन गरिसकेका छौँ। तपाईँको विचारमा चाहिँ चिन्ता र फिक्री भनेको चाहिँ के हो? पिर परिरहनु, भन्नु भन्नु, चिन्ता हुनु, अशान्ति हुनु, शोकित हुनु, दुखित हुनु, अरू समस्या हुनु। चिन्ता र फिक्री कहाँबाट आउँछ? समस्याबाट, मनबाट, अरू कहाँ कहाँबाट आउँछ? हजुर, शैतानबाट है। ल हुन्छ। अब तपाईँ हामीले खास भन्ने हो नि यति मात्रै हो। वचनको लागि प्रार्थना गरौँ है, हुन्छ है। तपाईँ हामीले विशेष गरी आज तपाईँ हामी यो सबै मान्छे, ल यो यहाँ यो हलभित्र तपाईँहरू कोही चिन्ताविहीन मान्छे हुनुहुन्छ? छ? चिन्ताविहीन मान्छे कोही छ? कहिले पनि चिन्ता नगर्ने होइन? चिन्ताविहीन मान्छे भन्नुभयो हाम्रो कुमार दाइले पर, यहाँ आमा चिन्ताविहीन भन्नुभयो, अरू कोही हुनुहुन्छ? इङ्ग्लिसमा यसलाई के भन्दो रहेछ? जवानहरूले भनिदिनु त, इङ्ग्लिसमा यसलाई के भन्छन्? चिन्तालाई, चिन्ता फिक्रीलाई इङ्ग्लिसमा के भन्छ? स्ट्रेस। अनि के के भन्छ? के अरे? Stress, tension, anxiety and worry है। कति धेरै शब्द रहेछ ल हेर्नु त। स्ट्रेस पनि रहेछ होइन, टेन्सन पनि रहेछ होइन, त विभिन्न होइन। तपाईँ हामीले नेपालीमा पनि धेरै वर्डहरू छ अनि इङ्ग्लिसमा पनि यो त धेरै वर्ड रहेछ, तर मैले ओरी र इन्जाइटी मात्रै लेखेको छु है। इन्जाइटी र ओरी मात्रै लेखेको छु। त्यो टेन्सन, स्ट्रेस होइन, त्यो चाहिँ परको कुरा राखेको छु है, अर्को कुरा। त्यसले गर्दाखेरि अब तपाईँ हामीले वचनमा जाउँ है। आज म तपाईँहरूको बिचमा चिन्ता भनेको के हो र यहाँबाट कसरी मुक्त हुने दुईटा कुरा तपाईँहरूलाई म बताउने छु है। चिन्ता भनेको के हो र यहाँबाट कसरी मुक्त हुने भन्ने कुरा म तपाईँहरूलाई बताउने छु। विशेष गरी तपाईँहरूले मलाई सुन्नुहोस् है, तपाईँहरूले मलाई राम्रोसँग सुन्नु होइन। तपाईँ हामीमा यो कुरा छ कि छैन? आज हामीले अघि प्रार्थना गरेका छौँ, यो कुरा मसँग छ कि छैन होइन? सायद तपाईँ हामी कुनै न कुनै ठाउँबाट यो कुराबाट मुक्त हुन नसकेर होइन एकदमै प्रार्थनामा बसेका छौँ, प्रार्थना गरिरहेका छौँ, प्रार्थना गरिदिनुहोस् भनिरहेका छौँ भने कोही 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 तपाईँ हामी यसरी पौमा भएर प्रार्थना गरेका छौँ, प्रार्थना नहुने मान्छेहरू पनि संसारभरिका मानिसहरूमा यो चिन्ताको समस्या छ, यो एन्जाइटीको समस्या छ। अनि सबै मानिसहरू आफ्नो तरिकाबाट यो एन्जाइटीबाट अथवा चिन्ताबाट, यो फिक्रीबाट मुक्त हुन कोसिस गरिरहेका छन् है। आज तपाईँ र म पनि कतिचोटि तपाईँ हाम्रो जीवनमा, व्यवहारमा, समाजमा, परिवारमा यस्ता किसिमका चिन्ताहरूमा तपाईँ हामी छौँ होइन। तपाईँ हामी मुक्त छौँ भनेर हामी प्रभुमा भएको कारणले मुक्त छौँ भन्न सकेका छौँ, तर पनि यो कुराले तपाईँ हामीलाई कता कता एउटा एउटा कुनामा सताइरहेको हुनसक्छ है, सताइरहेको हुनसक्छ। त्यसले गर्दाखेरि अनि हामीले के गर्छौँ त भन्दा अब पहिलो कुरा चाहिँ अब चिन्ता भनेको चाहिँ के हो भन्ने कुरा म तपाईँहरूलाई अलिकति बताउनेछु है। चिन्ता भनेको भावनात्मक रूपमा उठेका विचारहरू वा डरबाट, त्रासबाट उत्पन्न हुने समस्याहरूलाई चिन्ता भनिन्छ है। चिन्ता भनेको भावनात्मक रूपमा उठेको विचारहरू, डरबाट, त्रासबाट उत्पन्न हुने समस्यालाई चिन्ता भनिन्छ। विचारमा, सोचमा, विवेकमा अप्ठ्यारो महसुस हुनेलाई पनि चिन्ता भनिन्छ है। के रे मलाई भन्नुहोस्, मलाई भन्नुहोस्। भावनात्मक रूपमा उठेका विचारहरू, डरबाट, त्रासबाट उत्पन्न समस्यालाई नै चिन्ता भनिन्छ वा विचारमा, सोचमा, विवेकमा अप्ठ्यारो महसुस हुनेलाई पनि है, विचारमा, सोचमा, विवेकमा अप्ठ्यारो महसुस हुनेलाई पनि मलाई बोल्नुहोस्, चर्को स्वरले बोल्नुहोस् ल। 1 2 3 गो। विचारमा, सोचमा, विवेकमा अप्ठ्यारो महसुस हुनेलाई पनि चिन्ता भनिन्छ है। अब त्यति मात्रै होइन, त्यो चिन्ता फेरि के पनि भनिन्छ भन्दा कुरा वा विचारमा विश्वासमा दिउँदा अनि तपाईँ हामी चाहिँ अब त्योबाट चाहिँ के भन्छ त भन्दाखेरि यो संसारमा अब दुवै किसिमबाट आउन सक्छ, त्यो सत्य अथवा असत्य दुवै घटना हुन सक्छ, अथवा कुनै कुरा सत्य घटना असत्य दुवै हुन सक्छ र मन दुवै हुन सक्छ। तर यसलाई काम गर्न नसक्नु अथवा आफ्नो क्षमताभन्दा माथि सोच्नु चाहिँ पनि चिन्ता रहेछ। आफ्नो क्षमताभन्दा माथि सोच्नु पनि चिन्ता भनिँदो रहेछ। हेर्नुहोस् है, एउटा तिनवटा एन्सर हेर्नु है। एउटा एन्सर चाहिँ के हो चिन्ता भनेको भन्दा चाहिँ भावनात्मक रूपमा उठेका विचारहरू, डरबाट, त्रासबाट उत्पन्न हुने समस्या। अर्को चाहिँ विचारमा, सोचमा, विवेकमा अप्ठ्यारो महसुस गर्ने समस्या भने अर्को चाहिँ होइन आफ्नो क्षमताभन्दा माथि सोच्नु पनि के रहेछ, चिन्ता रहेछ है। आफ्नो क्षमताभन्दा माथि सोच्नु पनि चिन्ता रहेछ। भनेपछि चिन्ता भनेको चाहिँ तपाईँ हाम्रो क्षमताभन्दा तपाईँ हामीले माथि सोच्यौँ भने पनि अथवा भनौँ न महत्त्वकांक्षी धेरै राख्यौँ भने पनि त्यसले हामीलाई के गर्ने रहेछ, चिन्तामा पार्ने रहेछ अथवा फिक्रीमा पार्ने रहेछ अथवा फिक्री ल्याउने रहेछ। त्यसले गर्दा तपाईँ हाम्रो विचारमा हैन, सोचमा, विवेकमा पनि तपाईँ हामीलाई जता जता अप्ठ्यारो महसुस हुन्छ त्यो पनि चिन्ता रहेछ भने अर्को कुरा चाहिँ डरबाट, त्रासबाट उत्पन्न हुने समस्याबाट पनि चिन्ता हुने रहेछ। यी कुराहरूलाई चिन्ता भनिन्छ। भने अब यो चिन्ताबाट चाहिँ चिन्ता भए पछाडि मानिसको जीवनमा, मानिसको विवेकमा, मानिसको सोचमा, विचारमा अनि आफ्नो क्षमताभन्दा माथि सोचेर हेर्दाखेरि चिन्ता भएपछि त्यो चिन्ताले चाहिँ के के ल्याउँदो रहेछ त, त्यो चिन्ताले के के ल्याउँदो रहेछ। एउटा सानो चार्ट मैले यहाँ राम्रो चार्ट बनाएको छु, तर म हतार हतार कोरेको कारणले एउटा चार्टमा देखाउँछु है। अब त्यो चिन्ता फिक्री है, त्यो चिन्ता फिक्री चाहिँ कुरा होइन, त्यस पछाडि तपाईँको विचार हो है यो है, तपाईँ हामीले यो कुरा हो, यो चाहिँ विचार हो, यहाँ चाहिँ विचार हो है। अब यो कुरा र विचार चाहिँ तपाईँको मनमा, त्यो भावनामा, तपाईँको सोचमा, तपाईँको विवेकमा त्यो कुरा अथवा विचार आयो। त्यो कुरा चाहिँ तपाईँ हामीले विभिन्न वेबाट हुनसक्छ, बाहिरबाट आएको हुनसक्छ, भित्रबाट आएको हुनसक्छ, आफैमा उब्जेको हुनसक्छ। अनि त्यो कुराहरू चाहिँ तपाईँले त्यो सुने पछाडि होइन, तपाईँको त्यो दिमागमा त्यो राखे पछाडि त्यसपछि त्यो कुरा आउँछ, त्यसपछि तपाईँले त्यसलाई विचार गर्नुहुन्छ। त्यो कुरा र विचारले चाहिँ तपाईँ र मलाई के ल्याउने रहेछ त भन्दा त्यो चिन्ता फिक्री तपाईँले हामीले हेरिसक्यौँ है। तपाईँले मलाई हेर्नु है, यहाँ हेर्नुहोस् है, अब त्यसपछि त्यो कुरा अथवा विचार, त्यो कुरा अथवा विचार तपाईँले सुनेको कुरा, देखेको कुरा, महसुस गरेको कुरा, तपाईँको मनमा आएको कुराले चाहिँ अब तपाईँलाई के ल्याउँदो रहेछ त भन्दा डर ल्याउँछ, शङ्का ल्याउँछ, त्रास ल्याउँछ, अनिन्द्रा ल्याउँछ है। ए लु है, अब यहाँ कति राम्रो बनाइदिनु भएछ, धन्यवाद छ हाम्रो कोषाध्यक्षज्यूलाई है। यो कुरा अथवा यो विचार है, त्यसपछि तपाईँको मनमा त्यो सुनेको कुरा होइन, कसैले सुनाएको कुरा, आफूले सुनेको कुरा, अनि मनमा विचार गरेको कुरा, अनि यस्तो कुराले चाहिँ तपाईँलाई के ल्यायो त भन्दा डर लिएर आयो है, डर लिएर आयो, शङ्का लिएर आयो, त्रास लिएर आयो, अनिन्द्रा लिएर आयो, रिस लिएर आयो, क्रोध लिएर आयो है। अब तपाईँले यो भावनामा के गर्ने, हृदयमा अप्ठ्यारो, विवेकमा के भयो, अप्ठ्यारो महसुस भयो, अनि कतैबाट सुनेको कुरा, ए 24 साल कति 72 सालमा के भयो अरे, भूकम्प गयो अरे, हो भूकम्प होइन, एउटा डरको कुरा तपाईँमा आयो, ए त्यहाँ त तर्साउने छ अरे होइन, आज म राति सुतेको थिएँ त्यहाँ त घन्द्र्याङ्ग झऱ्यो, ओ के हो यस्तो होइन, यस्तो एक किसिमको डर तपाईँ र ममा आयो होइन। त्यसले के गर्यो, त्रास ल्यायो, कहीँ केही भइहाल्छ कि, कहाँ केही गइहाल्छ कि होइन। कहिलेकाहीँ तपाईँ हामी प्लेन चढ्छौँ, यो प्लेन चाहिँ क्र्यास भयो भने, यो प्लेन लड्यो भने के अरे, झऱ्यो भने म त कहाँ झर्छु होला है होइन। तपाईँको दिमागमा त्यो त्रास ल्यायो, शङ्का लिएर आयो, गाडी चढ्छौँ गाडी झर्छ कि, एक्सिडेन्ट हुन्छ कि, त्यो किसिमको शङ्का हुन्छ। कसै केही कुरा गर्छौँ हुँदैन कि भन्ने शङ्का हुन्छ, अनि डर, त्रास, शङ्का। अनि त्यसपछि यो डर, त्रास, शङ्काले तपाईँले मेरो जीवनमा अनिन्द्रा, रातभरि सोच्ने, विवेकमा अप्ठ्यारो महसुस हुने, अनि निन्द्रा नआउने, समाज अप्ठ्यारो महसुस हुने, अनिन्द्रा आउने, अनि यो तिनवटा कुराहरूले तपाईँ र मेरोमा राज गरेपछि तपाईँमा ममा अटोमेटिकली रिस आउँछ, त्यसपछि अटोमेटिकली क्रोध आउँछ। अब के गर्ने त होइन, कसैले तपाईँलाई नराम्रो भन्यो भने त्यसले तपाईँलाई डर ल्याउँछ, अब के गर्ने त भन्ने त रिस आउँछ, क्रोध आउँछ। अनि यो डर, शङ्का, त्रास, अनिन्द्रा, रिस, क्रोध आइसकेपछि अब तपाईँमा र मेरो हृदयमा, हाम्रो समाजमा, हाम्रो विवेकमा झुटो तर्क वितर्क है। तपाईँ र मेरो जीवनमा के आउँछ, समाजमा, हाम्रो हृदयमा, हाम्रो विवेकमा, हाम्रो सोचमा झुटो तर्क वितर्क। यो त यो गरेको हुन्छ त, कहाँ हुने, यो त हो नि, होइन होला है, राम्रै हुनुपर्ने, ए होइन नराम्रो होइन, के गर्नु भने जस्तो, ए अब म त यो तर्क वितर्क गर्ने क्या, दोहोरिरहने, आइरहने, सताइरहने, सताइरहने चाहिँ के भन्छ, ला अब मलाई सिद्धियो। कसैले तपाईँलाई कुनै कुराको डर देखायो भने ला अब म मरेँ, अब म सकिएँ, अब म के गर्ने, दोहोरिरहेको छ त्यो कुरा, फेरि आयो भने के गर्ने, फेरि भयो भने के गर्ने, फेरि मलाई के कसो गर्ने भने त्यही कुराले तपाईँ मलाई सताइरहने, सताइरहने, दुःख दिइरहने, तपाईँ र मेरो झुटो तर्क वितर्क छ नि, तपाईँ र मेरो हृदयमा दोहोरिरहने, यो कुरो भयो भने के गर्ने, यो कुरो आयो भने के गर्ने, यो कुरा कसरी गर्ने, यो त के हो र, ला म त अब होइन मेरो सबै कुरा सकियो होला भनेर। अनि योले त्यस पछाडि तपाईँलाई यो सताइरहने यस्तो तर्क वितर्कहरू आइरहँदाखेरि तपाईँ मलाई फेरि के हुन्छ, लाज हुन्छ, ए ला मैले त्यस्तो गल्ती गरेको थिएँ, अब म फेस हुन सकिनँ, म आमाको सामु बाउको सामु फेस हुन सकिनँ, ए म मण्डलीको सामु फेस हुन सकिनँ, म कसैको सामु फेस हुन सकिनँ, म अफिसमा फेस हुन सकिनँ, म यसो गर्न सकिनँ भनेर तपाईँलाई लाज हुन्छ, पिर हुन्छ, त्यसले तपाईँलाई अशान्ति ल्याउँछ। अनि त्यसपछि यसलाई खतरा होइन, खतरा, अनि अथवा तपाईँ र मेरो जीवनमा एकदमै होइन के भयो, अब म सकिएँ, खत्तम भएँ, यो खत्तम भयो, यो खत्तम मेरो त्यहाँ छ, अनि म खत्तम भएँ, अब म सकिएँ, अब मेरो जिन्दगी यति नै हो, अब म काहीँ पनि गर्न सक्दिनँ, म यहाँभन्दा अगाडि बढ्न सक्दिनँ भनेर तपाईँको मनमा यसले चाहिँ लाज पनि ल्यायो, पिर पनि ल्यायो, अशान्ति ल्यायो, खतरा ल्यायो, खतम ल्यायो। अब म सकिएँ, अब म काम नलाग्ने भएँ, अब अरूले मलाई, समाजले मलाई के भन्छ होइन, साथीभाइले मलाई के भन्छ, मेरो बाबुआमाले के भन्छ, अथवा मेरो अफिसमा के हुन्छ, अथवा मेरो काम ड्युटीमा के हुन्छ, अथवा म कहाँ जाँदा के हुन्छ, म बाहिर गएँ भने के हुन्छ, म यसरी गरेँ भने के हुन्छ, उसरी गरेँ भने के हुन्छ भनेर त्यो कुराले चाहिँ तपाईँ हामीलाई के गर्छ, सताइरहन्छ, त्यो मनमा आइरहन्छ, तर्क वितर्क भइरहन्छ, त्यसले चाहिँ तपाईँ हामीलाई दुःख दिइरहन्छ। अनि त्यो तपाईँको क्षमताभन्दा बाहिर चाहिँ तपाईँले धेरै बढी सोच्नुहुन्छ, सोचमा पर्छ, अनि फिक्रीमा पर्छ, अनि त्यो चाहिँ धेरै तनाव लिन्छ, अनि धेरै स्ट्रेस बढ्छ, अनि त्यो चाहिँ तपाईँले सम्हाल्न नसकेपछि अनि तपाईँमा के आउँछ त भन्दा मृत्यु अथवा अघात अथवा आत्मघात है। तपाईँ हामीमा के आउँछ भन्दा मृत्यु आउँछ।
अनि त्यो क्षमताभन्दा मान्छेमा यो कुराहरूले राज गरिसकेपछि होइन, यो कुराहरूले राज गरिसकेपछि उसलाई यो कुराको डर भइरहेको छ, यो शङ्का भइरहेछ, त्रास भइरहेछ, अनिद्रा भइरहेको छ, अनि रिस क्रोध आइरहेको छ। अनि त्यसमा पनि अब यो चाहिँ तँ यति हो त, तैँले यसो गर् त, हेर त हेर, तेरो यहाँ के, हेर त हेर, तँ कस्तो गर्छस्, तर्क वितर्क दिइरहेछ, हेर त, तँ हेर त, ऊ कति लाज परेको, तँ हेर त तेरो मनमा कति पिर भएको, कति अशान्ति भएको, तँ त खत्तम भइस् नि, तँ सक्दैनस् अब, तँ गर्दैनस् अब, तँ काम नलाग्ने भइस् अब, तेरो कुनै काम छैन होइन। हृदयमा उसले सोचेको सोचै, सोचेको सोचै, सोचेको सोचै, भनेको भने, भनेको भने गर्छ। अनि शैतानले चाहिँ के गर्छ त भन्दाखेरि उसको जीवनमा अब तेरो काम छैन नि त, अब तेरो काम छैन, अब हेर त तेरो केही काम छैन, हेर त तँ बाहिर जा त, साथीले लाज गर्यो, अनि तँ त लाजमा परिस् नि, अब तँ यहाँबाट उठ्न सक्दैनस् नि। अब मान्छेले कुनै गल्ती गर्यो, कुनै कमजोरी गर्यो, कहीँनिर ऊ चुकेको छ भने उसले अब यो कुराले गर्दाखेरि यो कुराहरू यति कुराहरू उसको मनमा आएको आइ कुरा होइन, उसको विचार चाहिँ जुधेको जुधै, जुधेको जुधै, अब यसलाई यो के पनि होइन, अब म फेरि यहाँबाट निस्किन्छु भन्न नसकिकन उसले चाहिँ के गर्छ होइन, के गर्छ उसले मृत्यु रोज्छ, बरु म मरिदिन्छु, मर्न जान्छु, मलाई के काम, मेरो जीवनको आशा छैन, म मर्दा हुन्छ, के काम त मेरो, के काम त छ त, म त लाज परेको व्यक्ति हो नि, म सकिएको व्यक्ति हो नि, म त खत्तम भएको व्यक्ति हो नि, मेरो कुनै काम छ, बरु मर्नु चाहिँ के हो, बेस्ट उपाय हो नि है। मान्छेले के गर्छ, मृत्यु अगाल्छ। त्यसपछि अघात हुन्छ। अघात भनेको उसमा चोट पर्छ होइन, ट्रामा होइन, अघात भनेको ट्रामा हो होइन, डेथ भयो, ट्रामा भयो। त्यस पछाडि उसले के गर्छ, अब म सकिएँ भनेर उसको के गर्छ, खुस्किन्छ है, अथवा भनौँ न ऊ के अरे मन रोगको हुन्छ, उसको मानसिक समस्या असन्तुलन हुन्छ है। असन्तुलित भएर उसले चाहिँ अब कति छाड्छ, अनि कोही मान्छे नाङ्गा हिँड्छ, कोही मान्छे के गरेर हिँड्छ, कोही मान्छे बौलाएर हिँड्छ है, जे मन लाग्यो त्यही गर्छ होइन। जस्तो ऊ जहाँ कुनबाट ऊ कुनबाट इम्प्रेस भएको छ त, योबाट इम्प्रेस भएको छ भने ऊ मान्छे देख्ने साथ डराउँछ है। अब यता योबाट इम्प्रेस भएको छ भने ए अब यहाँ दुईजना यहाँ भाइ बहिनी गफ गऱ्यो भने नि, ए यसले त मेरै कुरा काटेको छ कि क्या हो, यिनीहरूले त मलाई नै हेरेको छ कि क्या हो। अब अर्को बहिनी हाँस्यो भने यसले मलाई देखेर हाँसेको, म नराम्रो भएर हाँसेको होइन। अब त्यसले फेरि के गर्छ, अब रातभरि होइन त्यसले त्रास दिएर अब के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कसो गरौँ, कसरी लुकौँ, कसरी भागौँ। अनि त्यसपछि अनिन्द्रा रातभरि सोचेर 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 ऊ सुत्न सक्दैन। त्यस पछाडि होइन ऊभित्र यस्ता किसिमका कुराहरू तर्किरहन्छन्। त्यस पछाडि ऊ चाहिँ अब आत्मघात भनेको उसको हृदय टोटली बन्द भएर उसले केही पनि सोच्न नसक्ने, केही पनि गर्न नसक्ने, केही पनि गर्न मन नलाग्ने, कहीँ पनि जान मन नलाग्ने, केही पनि उसको हृदयमा होइन कुनै कुरा पनि हुँदैन, कुनै कुरा पनि हुँदैन, दया नि हुँदैन, माया नि हुँदैन, वास्ता नि हुँदैन, फिक्री नि हुँदैन। ऊ एकदम अघात क्या अचेत अवस्थाको जस्तो, केही पनि काम नलाग्ने जस्तो भएर ऊ रहन्छ। यो चाहिँ के हो त, चिन्ता फिक्री हो होइन। तपाईँ हामी अब यो तपाईँ हामी वचन हामी पढ्दैछौँ नि, यति कुरा तपाईँ हाम्रो जीवनमा कहिलेकाहीँ तपाईँ हामीमा शैतानले अब यो चिन्ता गर्नु चाहिँ पाप हो है, चिन्ता गर्नु चाहिँ पाप हो। अनि चिन्ता गर्नु चाहिँ शैतानको हतियार हो, चिन्ता गर्नु। अनि यो सबै कुरा आउनु चाहिँ तपाईँ हामीमा अविश्वासको कारणले हो है। अब हामी क्रिस्चियन होइन, परमेश्वरको वचनतर्फ जाने हो भने अब यो कुरा चाहिँ संसारभरि छ है। यो कुरा छ नि, यो कुरा योभन्दा माथि यो सबै संसारभरिका मान्छेहरूमा छ। र आज हामी ख्रीष्ट येशूमा विश्वास गरेका छौँ भन्दा भन्दा पनि यो कुराले तपाईँ र हाम्रो हृदयमा कता कता ठाउँ ओगटेको छ नि है, है कता कता ओगटेको छ नि। होइन तपाईँले भन्नु होला मसँग डर छैन, अर्कोले भन्छ मसँग शङ्का छैन, अर्कोले भन्छ मसँग त्रास छैन, अर्कोले भन्छ मसँग अनिद्रा छैन है, ममा पिर छैन, रिस छैन, मसँग क्रोध छैन। सबैजनाले तपाईँले एउटा एउटा हामीमा सबैजनाले भन्न सक्छौँ। यी मध्ये कुनै न कुनै तपाईँ र मसँग छ नि है, छ, मेरो हृदयमा त छ नि, कति छ कति छ है। तपाईँ हाम्रो सबैको हृदयमा यो कुराले राज गरिरहेछ है। अब यसलाई कतिसम्म तपाईँले अगाडि लैजाने, बिचमा राख्ने अथवा यसलाई खत्तम गर्ने भन्ने चाहिँ तपाईँको कुरा हो है। त्यसमा कतिसम्म जाने भन्ने चाहिँ तपाईँको कुरा हो। यो कुरा चाहिँ यो शरीर रहेसम्म आइरहने कुरा हो क्या यो कुरा है। तपाईँको मनमा विचार विमर्श कुराहरू विचारहरू आइरहन्छ, उठिरहन्छ नि, राम्रो पनि उठ्छ नराम्रो पनि उठ्छ।
होइन, सत्य पनि उठ्छ, असत्य पनि उठ्छ। तपाईँले कुरा सुन्दा राम्रो पनि सुन्नुहुन्छ, नराम्रो पनि सुन्नुहुन्छ, होइन? त्रास अब यहाँ के छ अरे, यो त्रास छ नि, यो त्रास झन् डरलाग्दो हो नि। ए अब त अमेरिकामा त अहिले चाँदी भाइरस आएको छ अरे, अब त्यो नेपालमा आयो भने 24 घन्टामा त्यो चाँदी भाइरसले के गर्छ? जिउ लिन्छ, ज्यान जान्छ मान्छेको, होइन? त्यो चाहिँ तपाईँलाई त्रास ल्याउँछ नि है, चाँदी भाइरस कस्तो ल त्यो चाँदी भाइरस 24 घन्टामा ज्यान लिने भाइरस, अबि 24 घन्टामा ज्यान लिने भाइरस यो नेपालसम्म आयो भने, ओइ मेरो चर्चमा आयो भने, मेरो घरसम्म आयो भने, मेरो परिवारमा आयो भने, होइन? त्यस्ता किसिमका यस्ता यो कुराले तपाईँ हामीलाई सताउँछ अनि हामी मृत्यु अथवा अघात अथवा आत्मघाततिर हामी दौडिन्छौँ। अब तपाईँ हामीलाई यो संसारमा, अब उसले संसारमा यहाँबाट अब कसरी, अब यो त चिन्ताहरू भयो, यो सबै चिन्ताहरू भयो है, तपाईँको सोचमा, विचारमा, होइन, तपाईँको भावनामा आएका कुराहरू यो चिन्ताको कुरा भयो। अब तपाईँ हामी अब यहाँबाट मुक्त हुने उपाय, होइन, सांसारिक उपाय चाहिँ के हो त भन्दाखेरि योबाट मुक्त हुनलाई तपाईँ के गर्नुहुन्छ है? अहिलेको समयमा योबाट मुक्त हुनलाई जवानहरूले के गर्छन् होला? के गर्छन् होला जवानहरूले
चुरोट खान्छन्, जाँड रक्सी खान्छन्।
है? सबभन्दा पहिला उसले कोसिस चाहिँ के गर्छ? मुड फ्रेस गर्नलाई जाँडक्सी खाने, चुरोट खाने, नराम्रो कुराहरू खाने है, अनि अरू कुरामा यसो हेर्ने, त्यहाँबाट मुड फ्रेस हुनलाई, होइन, त्यहाँबाट उम्किनलाई बाहिरतिर जाने, हरेक कुरा गर्ने। अझै भन्यो भने त अहिले त तपाईँको साथमा मोबाइल छ, मोबाइल रातभरि मोबाइल हेर्ने, दिनभरि मोबाइल हेर्ने, गेम खेल्ने, के गर्ने कसो गर्ने, तपाईँहरू होइन दिदीबहिनीहरू दाजुभाइहरू सबैजना होइन, हो यो हेरेर चित्त बुझाउने, त्यो हेरेर चित्त बुझाउने, अथवा भने कुनै फिल्म हेरेर, होइन, कुनै के हेरेर चित्त बुझाउने, अथवा कहीँ गएर शान्त बसेर, अथवा कतै घुमेर, अथवा कहीँ गएर त्यसो हुन्छ। तर।